आजको यस भिडियोमा चाहिँ हामीले नेपाल आर्मी सैनिकका लागि तयार पारेको मोडेल सेटबाट चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ। सैनिकको तयारी गर्नेहरूले भिडियो लास्टमा हेर्नुहोला। भोटमा मूल भएका नदी कतिवटा छन् भनेको छ, 2, 4, 5 भनेको छ। माथिको कुनै पनि होइन। यहाँ चाहिँ अप्सनमा दिएको छ 2, 4, 5, माथिको कुनै पनि, यो चाहिँ राइट होइन। भोटमा मूल भएका नदीहरू कतिवटा छन् भनेर चाहिँ योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेको छु। यसको राइट एन्सर यहाँ मध्ये चाहिँ होइन, तपाईँहरूले राइट एन्सर चाहिँ कमेन्ट गर्नु होला है त। भोटमा मूल भएका नदीहरू कतिवटा छन् भनेर चाहिँ राइट एन्सर कमेन्ट गर्नुहोला। सप्तगण्डकी नदीको सहायक नदी तलका मध्ये कुन होइन भनेको छ। त्रिशुली, मस्याङ्दी, इन्द्रावती, मादी भनेको छ। इन्द्रावती चाहिँ होइन। सन् 2022 को फिफा वर्ल्ड कप आयोजना गरिएको थियो को फिफा वर्ल्ड कप चाहिँ आयोजना कुन देशमा गरिएको थियो भनेको यो भारत, कतार, नेपाल, अस्ट्रेलिया भनेको छ। यसको राइट एन्सर हुन्छ कतार। भुटानको राजधानी कहाँ हो भनेको छ। काठमाडौँ, दिल्ली, थिम्पू। यसको राइट एन्सर हुन्छ भुटानको राजधानी चाहिँ थिम्पू हो। मालदिप्सको मुद्रालाई के भनिन्छ भनेको छ। मालदिप्सको मुद्रालाई चाहिँ रुफिया भनिन्छ। यो सेवा सार्क सम्बन्धीको भिडियो आइसकेको छ। नेपालको सबभन्दा ठुलो प्रदेश कुन हो? कर्णाली प्रदेश, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम भनेको छ। कर्णाली प्रदेश हो। खप्तड राष्ट्रिय निकुञ्ज को क्षेत्रफल कति रहेको छ भनेको छ। यसको राइट एन्सर हुन्छ 255 वर्ग किलोमिटर। नेपाली सेनामा खुल्ला प्रतियोगिताबाट प्राप्त पदपूर्ति गर्ने पद कतिवटा छन् भनेको छ। 5वटा। तलका मध्ये क्षेत्रफलको आधारमा सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। बर्दिया, चितवन, बाँके, सगरमाथा भनेको छ। क्षेत्रफलको हिसाबमा सगरमाथा राष्ट्रिय निकुञ्ज। नेपालको निशान छाप संविधानको अनुसूची कतिमा रहेको छ भनेको छ। अनुसूची 1, अनुसूची 2, अनुसूची 3 र अनुसूची 4 भनेको छ। यसको राइट एन्सर हुन्छ अनुसूची 3। कोशी प्रदेशको नामाकरण कहिले भएको हो भनेको छ। कोशी प्रदेशको नामाकरण चाहिँ 2079 फागुन 17 गते। यसको राइट एन्सर हुन्छ। सहसेनानीको लागि अवकाश हुने उमेर कति हो भनेको छ। सहसेनानीको 50, 51, 52, 53 भनेको छ। 52 वर्ष राइट एन्सर हुन्छ। मङ्सिर पुस कुन ऋतु अन्तर्गत पर्दछ भनेको छ। शिशिर ऋतु, शरद ऋतु, हेमन्त ऋतु, वसन्त ऋतु भनेको छ। यो ऋतुहरू सम्बन्धी तपाईँहरूले सबै जान्नु पर्यो है त। हेमन्त ऋतुमा पर्छ। सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ। रौतहट, झापा, धादिङ, सर्लाही। यसको राइट एन्सर हुन्छ सर्लाही। बुलबुले ताल कुन जिल्लामा पर्छ भनेको छ। बुलबुले ताल चाहिँ सुर्खेतमा पर्छ। 16 नम्बरमा भनेको छ सैनिक व्यक्तिले क्रियाविदा कति समयको पाउने नियम रहेको छ भनेको छ। 6 दिन, 12 दिन, 15 दिन र 30 दिन भनेको छ। क्रियाविदा चाहिँ 15 दिन। पहाडी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? पहाडी जिल्लाको डोल्पा, कैलाली, सिन्धुपाल्चोक, बझाङ भनेको छ। सिन्धुपाल्चोक। राष्ट्रपति नेपाली सेनाको डडट हुनेछ भनेको छ। परमाधिपति। राष्ट्रिय झन्डामा कतिवटा रङको प्रयोग गरिएको छ भनेको छ। 2टा, 3टा, 4वटा, 5वटा भनेर अप्सनमा दिएको छ। यसको राइट एन्सर बी 3टा। नेपालको कार्यकारी अधिकार कसमा निहित हुन्छ भनेको छ। नेपालको कार्यनीति अधिकार चाहिँ सङ्घीय संसद। साथी राम्रो छ शब्दको बहुवचन के हुन्छ भनेको छ। साथी राम्रो छ, राम्रो छन्, साथीहरू राम्रो छ, साथी राम्रा छन्, साथीहरू राम्रो छन् भनेको छ। साथी राम्रो छ चाहिँ साथी राम्रा छन् हुन्छ बहुवचन। जातिवाचक नाम तलका मध्ये कुन हो भनेको छ। नेपाल, काठमाडौँ, हिमाल, हिमा भनेको छ। जाति भनेको चाहिँ हिमाल हो है त। अलिकति शब्द तलका मध्ये कुन हो भनेको छ। अलिकति शब्द चाहिँ तलका मध्ये कुन हो? परिमाणवाचक विशेषण, सार्वनामिक विशेषण, अनिश्चित सङ्ख्यावाचक विशेषण, निश्चित सङ्ख्यावाचक विशेषण भनेको छ। अलिकति भनेको चाहिँ परिमाणवाचक विशेषण रहेको छ। तलका मध्ये कुन सर्वनाम होइन भनेको छ। सर्वनाम ऊ, उनी, राम, गरिब। गरिब चाहिँ सर्वनाम होइन। तलका मध्ये कुन शब्द नाम हो भनेको छ। टोपी, रातो, तपाईँ, जाऊ। यसको चाहिँ टोपी राइट एन्सर हुन्छ। तिमी कहाँ डडट बाट आएका हौ? यसको बाट हुन्छ। कालोको विपरीत शब्द डडट हो भनेको छ। कालोको चाहिँ सेतो।
प्रहरी शब्दको बहुवचन के हुन्छ भनेको छ। प्रहरीको चाहिँ प्रहरीहरू। समूहवाचक नाम तलका मध्ये कुन हो भनेको छ। सुन, गुण, डङ्गुर, पुलिस भनेको छ। समूह भनेको चाहिँ डङ्गुर, यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी। नापतौल गर्न सकिने तर गन्न नसकिने नै डडट हो भनेको छ। द्रव्यवाचक, भाववाचक, गुणबोधक, जातिवाचक भनेको छ। यो चाहिँ द्रव्यवाचक हो है त। नेपाली खेलाडी सावित्रा भण्डारी साम्बा कुन खेलसँग सम्बन्धित छन् भनेको छ। यसको राइट एन्सर हुन्छ हक्की, पौडी, क्रिकेट, फुटबल भनेको छ। यसको राइट एन्सर फुटबल। नेपालको सबैभन्दा दक्षिणमा रहेको बिन्दु कहाँ पर्छ भनेको छ। झापा। त्यसपछि भनेको म्याथमा चाहिँ टिक क्वेसन कस्तो आउँछ भनेको छ। 120 को 10% कति हुन्छ भनेको छ। यसको राइट एन्सर 110 को भनेको इन्टु 10 भनेको हामीले चाहिँ 10% गर्ने, यसको राइट एन्सर हुन्छ। 120 को भनेको चाहिँ 100 को 10 हुने हो भने 20 को चाहिँ 2 भएर 12 यसको राइट एन्सर हुन्छ। 18ले 5लाई गुणन गर्दा कति हुन्छ भनेको छ। 18ले गुणन गर्नु पर्यो। 18ले गुणन गर्दा चाहिँ 5ले 90 हुन्छ। त्यसै गरी 2 दर्जन केराको मूल्य 150 पर्दछ भने 5वटा टोका केराको मूल्य कति पर्छ भनेको छ। यो चाहिँ एकदमै सजिलो, बुझेर गर्दा नबुझ्दा चाहिँ अलिक गाह्रो क्वेसन हो यो म्याथ सम्बन्धी। यो चाहिँ 2 नम्बरे आयो भने चाहिँ हिसाब गरेर देखाउनु पर्यो, 1 नम्बरे आयो भने चाहिँ हामीले चाहिँ तलतिर राइट एन्सर हेरेर चाहिँ यसको राइट गर्ने हो। 2 दर्जन केराको मूल्य 150 पर्दछ। पहिला क्वेसन बुझ्नु है। 2 दर्जन केराको चाहिँ 2 दर्जन भनेको 1 दर्जन 12 भने 2 दर्जनमा कति भयो त 24 भयो। 24वटाको मूल्य चाहिँ 150 पर्दो रहेछ भने 5वटा केराको मूल्य चाहिँ कति पर्छ होला भनेको छ। अब चाहिँ हामीले जम्मा 24वटाको चाहिँ 150 रहेछ। अब हामीले चाहिँ यति भएपछि चाहिँ 5वटाको पहिला 2 दर्जनको 24वटाको निकाल्ने र त्यसमा चाहिँ हामीले 5ले 5वटाको चाहिँ निकाल्न सजिलै सकिन्छ। यो 2 दर्जनको चाहिँ टोटल 150 आयो भने अब चाहिँ हामीले एउटा निकाल्ने, 150 भागा चाहिँ 24 गर्ने, 24 गरेपछि चाहिँ हाम्रो जति आउँछ त्यसको चाहिँ एउटा हुन्छ, एउटाको चाहिँ आयो 24वटा गरेपछि र हामीले चाहिँ त्यो एउटाको जति आउँछ यहाँ त्यति जति नम्बर दिएको छ त्यतिले चाहिँ गुणन गर्ने भनेपछि त्यतिले गुणन गर्दा चाहिँ हाम्रो चाहिँ 31.25 आउँछ। 5वटाको चाहिँ हाम्रो कति पर्ने रहेछ त 31.25 पर्ने रहेछ भनेर चाहिँ हामीले यसरी निकाल्न सकिन्छ। त्यसपछि भनेको अर्को भनेको 84लाई 12ले भाग गर्दा कति आउँछ, कति हुन्छ भनेको छ। यसको पनि सिम्पल है, भाग गर्ने तरिका आउँदैन भने भन्नुहोला, म सिम्पल भिडियो ल्याएर बुझाइदिनेछु। आउँछ भने अब सजिलै यो भनेको तपाईँहरूले 84लाई सानो रफ त्यो कपीमा त मिल्दैन, तपाईँहरूले त्यही क्वेसनमा चाहिँ सानो मिलाएर चाहिँ रफ गरेर नभए 84लाई चाहिँ 12ले चाहिँ भाग गर्दा जति आउँछ त्यति चाहिँ राइट एन्सर यसको हुन्छ। यसको चाहिँ राइट एन्सर अप्सनमा दिएको छ 6, 7, 8, 9, यसको राइट एन्सर 7 हुन्छ। रो 8लाई चाहिँ 10 बनाउँदा कति प्रतिशत बढ्नु पर्छ भनेको छ। यसको पनि एकदमै सिम्पल क्वेसन हुन्छ। रो 8लाई चाहिँ 10 बनाउँदा कति प्रतिशत बढ्छ भनेको छ। 30%, 20%, 40, 5 भनेको छ। यो एकदमै सजिलो क्वेसन हो। यस्तो हिसाब आउँदैन भने कमेन्ट गरिहाल्नु होला, म फुल भिडियो ल्याएर बुझाउने छु। यसको चाहिँ राइट एन्सर बनाउनलाई मैले तपाईँहरूलाई छोडिदिएँ है त, यसको चाहिँ राइट एन्सर मैले भनिनँ। अब यसमा इङ्ग्लिसबाट यो चाहिँ अब लेख्ने, हामीले चाहिँ यो ट्रान्सलेट गर्ने आउँछ। यो चाहिँ यसरी यो क्वेसनहरू चाहिँ इङ्ग्लिसमा दिएकोलाई नेपाली बनाउने, नेपालीमा दिएकोलाई इङ्ग्लिसमा बनाउने र यो म्याचिङ भनेको चाहिँ जोडा मिलाउ आउँछ इङ्ग्लिसमा यसरी। र उस सम्बन्धी गणित सम्बन्धी पनि अङ्कलाई अक्षरमा लेख्न, अक्षरलाई अङ्कमा लेख्न, सिम्पल सिम्पल यस्तो क्वेसनहरू आउँछ। यो म्याथ सम्बन्धी भनेको चाहिँ अब ठ्याक्कै मिल्दैन, गर्ने तरिका मात्रै सेम हुने हो। त्यो भएर चाहिँ यो तपाईँहरूले आफै हल गर्नुहोला। यो अब तलका अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ।
अब यहाँ जे सिकायो त्यही आउँदैन, यो तपाईँहरूले लेख्ने मात्रै हो, अरू केही गर्नु पर्दैन। यो घटाउहरू छ, यो पनि सर र हेर्नु होला। अनि 7 नम्बरमा भनेको चाहिँ एउटा मोबाइल रु 4000मा किनेर 2600मा, 4000मा किनेर चाहिँ 26,000मा चाहिँ बिक्री गर्दा कति प्रतिशत फाइदा हुन्छ होला भनेको छ। यो भनेको नाफा नोक्सान सम्बन्धी यो चाहिँ कति प्रतिशत भनेको छ। कति भनेको भए चाहिँ डाइरेक्ट घटाएर हुन्थ्यो भने यो चाहिँ भिडियो आइसकेको छ, त्यो भिडियो हेर्नु होला। त्यो भिडियो मैले गर्ने तरिका सिकाएको छु, त्यो अनुसारले गर्न सक्नु भएन भने यो हिसाबको फेरि म गरेर बुझाउने नै छु। अनि अर्को क्वेसन भनेको एउटा विद्यालयमा 65 छात्र रहेछन् भने छात्राको सङ्ख्या निकाल्न जहाँ 500 जना विद्यार्थी थिए भनेपछि यो एकदमै सजिलो इम्पोर्टेन्ट हो है त, यस्तो क्वेसन नै सोध्छ। एउटा विद्यालयमा जम्मा भनेको 65 छात्र रहेछन् भने छात्राको सङ्ख्या भनेको चाहिँ यो चाहिँ 65, जम्मा 65 जना विद्यार्थी थिए रहेछन् भने चाहिँ छात्राको सङ्ख्या निकाल्न जहाँ चाहिँ 500 जना विद्यार्थी, 500को भनेको 65% चाहिँ ऊ थिए, 65%को छात्र थिए भने यो चाहिँ 500को 65 भनेको यसको चाहिँ राइट एन्सर। सङ्ख्या निकाल्नु पर्सेन्ट भनौँ भने सिधै पर्सेन्ट निकाल्दा 65 माइनस बाँकी गर्दा 100 गर्दाखेरि हाम्रो 35% आउँथ्यो प्रतिशतमा भनेको भए। यहाँ सङ्ख्या भनेको छ। अब हामीले चाहिँ 500को 65% निकाल्ने, 500को 65% निकाल्दा 65% भनेको 325 हुन्छ। अनि बाँकी जति रह्यो त्यति चाहिँ जना विद्यार्थी भनेर चाहिँ हामीले लेख्न सक्ने नै छौँ। अब यसको चाहिँ हामीले जति आउँछ त्यति चाहिँ 175 चाहिँ निकाल्न यसरी सकिन्छ। एक डोकोमा 1000 दाना सुन्तला अटाउँछ भने 13वटा उस्तै डोकोमा कति दाना सुन्तला अटाउँछ भनेको छ। यो गुणन गर्ने हो। अब एउटामा एक दस हजारवटा अट्यो भने चाहिँ 13वटामा उस्तै डोका भनेको 13,000वटा, एउटामा 1000 भने 13वटामा हजार हजार गर्दा 13,000वटा अटे भनेर यो चाहिँ हिसाब गर्नुपर्छ है त। गर्ने तरिका एउटा डोकोमा यति अनि अर्कोमा यति भनेर यसरी लेख्नुपर्छ यो भनेको। अनि दिएको समीकरणबाट एक्सको मान निकाल भनेको छ। समीकरण भनेको 36 माइनस 2x बराबर 6 भनेको छ। यो 2x यता राखेर 36 उता पछाडि लगाएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ गुणन भाग गर्ने के हो तपाईँहरूले ट्याक्क निकालेपछि यसको सकिहाल्छ। म्याथ सम्बन्धी आउने भनेको त्यति हो भने नेपालीबाट भनेको आफू नेपाल आर्मी जागिर खाएको खुसी व्यक्त गर्दै जुम्ला बस्ने आमालाई चिठी लेख्नुहोस् भनेको छ। यो 5 नम्बर आउँछ, चिठी लेख्नुपर्छ एउटा, मैले भिडियो बनाइसकेको छु, हेर्नु होला। त्यसपछि भनेको अर्को भनेको अनुशासनको महत्त्व शीर्षकमा 150 निबन्ध लेख्ने एउटा, उत्तर दिनुहोस् भनेको छ। यो काल सम्बन्धी यस्ता टपिकहरूमा सोध्छ भन्छ। दुलै आइन भविष्यकाल बना भनेको छ। विकास बुढा सगरमाथा चढेछन्, यसलाई चाहिँ सामान्य भूत, म बगैँचा रमाउँछु भनेको छ, यो भूतकाल। यसको सामान्य यो परिवर्तन गर्ने हो। यहाँ भविष्यकालमा दुलै आइन भनेको छ, आइन भनेकोलाई चाहिँ हामीले यसलाई चाहिँ भविष्यकालमा भनेको भोलि हुने कुरालाई चाहिँ भविष्य भनेको चाहिँ भोलि, सामान्य भूत भनेको चाहिँ बितिसके, भूतकाल भनेको बितिसकेको है त। यस्ता कुराहरू चाहिँ ट्रान्सलेट गर्ने, यसरी हामीले कालहरू परिवर्तन गर्नुपर्छ, अरू खासै केही गाह्रो हुँदैन। यति क्वेसनहरू हल गर्दै गर्नुहोला, अरू केही अपडेट अरू भिडियोहरू आउँदै गर्छ। हस् त, धन्यवाद। जय नेपाल।